यता भित्र के हुँदैछ तपाईँलाई जनाउनु पर्ने एकदमै अनिवार्य हुन्छ। त्यसै कारण हाम्रो युनियनको केन्द्रीय कमिटीको एकजना सदस्य नारायण काफ्ले यहाँभित्र पनि जानुहुँदैछ र भित्र के के हुन्छ तपाईँलाई यहाँनिर आएर बताउँदै आउँदै बताउँदै गर्ने हुन्छ है।
हातैमा ठेलानी, हातैमा ठेलानी, छाती मनै पोल्छ डरेको देख्दैन, जुटे हामी छुरीले छेक्दैन, चियाको बोटैमा ल्याउनलाई टाँसो कोठैमा, चियाको बोटैमा ठेलानी, हातैमा ठेलानी, छाती दुख्यो सकिन्न मेलानी, चियाको बोटैमा खै तिम्रो बासो।
न्यूनतम ज्याला चाहिन्छ, न्यूनतम ज्याला चाहिन्छ, 250ले पुग्दैन, जिन्दगी हाम्रो चल्दैन, 250ले पुग्दैन, जिन्दगी हाम्रो चल्दैन, महँगाई दिन दिन बढ्दैछ, हाम्रो हाजिरा घट्दैछ, महँगाई दिन दिन बढ्दैछ, हाजिरा हाम्रो घट्दैछ, त्यही माथि हाम्रो हाजिरा खाने जेल्सी साहबले खोजिदेऊ, हाम्रो हाजिरा कसले खाँदैछ जेल्सी साहब खोजिदेऊ, पिएफको पैसा मागिदेऊ, एरियर पैसा खोजिदेऊ, मिनिमम रोजगार दिनै पर्छ, न्यूनतम ज्याला चाहिन्छ, न्यूनतम ज्याला चाहिन्छ, 250ले पुग्दैन, जिन्दगी हाम्रो चल्दैन, महँगाई दिन दिन बढ्दैछ, हाम्रो ज्याला घट्दैछ,
हिल प्लान्टेसन इम्प्लोइज युनियनद्वारा आयोजित यो मजदुर भेला सिलगढीको श्रमिक भवनमा
महँगाई दिन दिन बढ्दैछ, हाम्रो ज्याला घट्दैछ, जेल्सी साहब सुनिदेऊ, न्याय चाहियो न्याय देऊ,
डाकिएको छ र विभिन्न
न्याय चाहियो न्याय देऊ, हाम्रो ज्याला खोजिदेऊ,
पाँच सूत्री कार्यक्रम, पाँच सूत्री माग यहाँ देखिँदैछ।
हाम्रो ज्याला खोजिदेऊ।
परिवारमा दुईजना वयस्क र दुईजना नानीहरू, कुल तिनजना वयस्क उपभोक्ताहरूलाई एउटा एकाइ माग्नुपर्छ।
र यो हाम्रो धरना कन्टिन्यू रहन्छ, कन्टिन्यू चल्छ जबसम्म माथि च्याम्बरबाट सकारात्मक रेस्पोन्स आउँदैन, अर्थात् हाम्रो जुन डिमान्ड छ, हामीलाई मालिकसँगको जुन हामी बैठकको जाँदैछौँ, यो माग जबसम्म जेएलसी साहबको टेबलबाट हुन्छ ओके भन्दैन तबसम्म हामी यहाँ निरन्तर हाम्रो यो नारा, यो कर्तव्यहरू जारी रहन्छ।
परिवारको अरू कसैको कमाइलाई हिसाबमा लिनु मिल्दैन। 2 नम्बरमा प्रत्येक वयस्कको लागि कम्तीमा प्रत्येक दिन 2700 क्यालोरी खाना, अर्थात् प्रति परिवारलाई कम्तीमा 2700 गुणा 3 बराबर 8100 क्यालोरी खाना चाहिन्छ। 3 नम्बर माग छ परिवारलाई वर्षमा 18 इन्टु 4 18 इन्टु 4 72 गज, अर्थात् महिनामा 5.5 मिटर कपडा चाहिन्छ।
र तपाईँहरू सम्पूर्णलाई जानकारीको लागि यो मुभमेन्टमा, लङभ्यूको यो आन्दोलनमा साथ दिन, सहयोग पुर्याउन रिङटङ चिया बगानबाट पनि हाम्रो युनियनको प्रतिनिधि रहनु भएको छ, मार्गेसक चिया बगानबाट पनि हाम्रो युनियनको प्रतिनिधि रहनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद स्वरूप ताली मार्न चाहन्छौँ।
4 नम्बर औद्योगिक आवास योजना इन्डस्ट्रियल हाउसिङ स्किममा निम्न आय भएका व्यक्तिका लागि छुट्याएको घरको न्यूनतम भाडा तोक्नुपर्छ। 5 नम्बरमा इन्धन बत्ती आदिको लागि कुल न्यूनतम ज्यालाको 20% हुनुपर्छ भनेर यहाँ विभिन्न मागहरू राखिएको छ।
किनकि यो लडाइँ, यो आन्दोलन, यो ज्यालाको आन्दोलन, यो पिएफको आन्दोलन, यो ग्रेजुटीको आन्दोलन, यो बोनसको आन्दोलन अब लङभ्यू बगानभित्र मात्र सीमित रहेन। अब यो आन्दोलनले पहाडमा आगो सल्काउँछ। दार्जिलिङ पहाड भनेको चिया बगानले भरिएको, चिया बगानले घेरिएको पहाड हो। अब चियाको बुट्टाहरू जागिसक्यो। अब बिस्तारो बिस्तारो चियाको बुट्टाहरू आगो सल्किन्छ, न्यूनतम ज्यालाको आगो सल्किन्छ, भ्रष्टाचारीहरूको लागि चियाको बुट्टामा आगो सल्किन्छ। अब